एक साताभित्र प्रतिनिधि सभाले सभामुख पाउने, पुस 11 गते निर्वाचन प्रक्रिया सुरु गर्ने संसदको तयारी। संघीय संसदको हिउँदे अधिवेशन आजबाट, पहिलो दिन शोक प्रस्ताव पारित। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक स्थगित, महाधिवेशनको कार्यतालिका नभएसम्म बैठकमा सहभागी नहुने पौडेल पक्षको अडान। एनसेलसँग लाभकर नअसुल्न अन्तर्राष्ट्रिय मध्यस्थता परिषदको आदेश, 22 अर्ब नउठ्ने सङ्केत। सिन्धुपाल्चोक बस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 16 पुग्यो, थप एकजनाको उपचारको क्रममा मृत्यु। दाङमा पिकअप भ्यान दुर्घटना, एकको मृत्यु, 5 घाइते। मुलुकभर चिसो बढ्यो, तराईका विभिन्न जिल्ला प्रभावित। पाल्पाका कृषक बेसार खेतीतर्फ आकर्षित, स्थानीय तहबाट पनि सहयोग। सवारी दुर्घटना न्यूनीकरण हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङको भनाई, योजना बनाएर अघि बढेको उल्लेख। हुम्लामा बालविवाह न्यूनीकरण गर्न छोरीलाई भत्ता, न्यूनीकरण हुने विश्वास। काठमाडौँमा फिरौती माग्दै बालबालिकाको अपहरण, अपहरणमा संलग्न भएको आरोपमा 2 जना पक्राउ। काठमाडौँमा सडक मानवमुक्त अभियान, 4 दिनमा 215 जनाको उद्धार। काठमाडौँमा सार्वजनिक शौचालय निर्माणका लागि अध्ययन, बालमैत्री र अपाङ्ग मैत्री निर्माण गरिने। सोलुखुम्बुमा नियम विपरीत हेलिकप्टर मार्फत सामान ढुवानी, प्रशासन बेखबर। प्रधान सेनापति पूर्णचन्द्र थापाद्वारा पुस अन्तिम साता बङ्गलादेशको औपचारिक भ्रमण गरिने, दुई देशबीचको सैन्य सम्बन्धलाई सुमधुर बनाइने। पोखरामा सवारी साधन पार्किङको समस्या, सवारी चालकहरू असन्तुष्ट। नेपाली इन्जिनियरले बनाए विद्युतीय मोटरसाइकल, विदेश समेत निर्यात गर्न सकिने। पोखरा प्रिमियर लिग PPL T20 क्रिकेटमा बुटवलको दोस्रो जित, पोखरा 8 विकेटले पराजित। नागरिकता संशोधित कानुन विरुद्ध भारतमा आन्दोलन जारी, 9 जनाको मृत्यु, सयौं पक्राउ। र अस्ट्रेलियामा डढेलोको प्रकोप, बिदा मनाउन अमेरिका गएका प्रधानमन्त्री मोरिसनद्वारा क्षमा याचना।